यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु सदा झैँ नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यस्तै यस्तै थप जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। यहाँहरूले देख्न सक्नुहुन्छ आज नेप्से इन्डेक्स आज 11.64 अङ्क साथै 0.42 प्रतिशतले घटेर 2699.81 बिन्दुमा आएर बन्द दिएको छ। आज कारोबार रकम भने बढेको छ 9 अर्ब 24 करोड 73 लाख 75 हजार 28 हजार 9 अर्ब 24 करोड 73 लाख 75 हजार 287 किता आज सेयरहरू कारोबारमा आएका छन् भने 1 करोड 86 लाख 80 हजार 392 किता सेयरहरू कारोबारमा आएका छन् भने 54 कम्पनीको 74वटा कम्पनी बढेका छन् भने 160वटा कम्पनी घटेको देख्छौँ भने 9वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ। यसै गरी आजको टप गेनर्समा हेर्छौँ भने यो युएलएसएचसी अप्पर लाउरी खोला सर्किट हानेको अवस्था देख्छौँ, सिएफसिएल, यो गुडविल फाइनेन्स डिभेन्चर अनि यो सुपरमाडी हाइड्रो पावर लिमिटेड, एमपिएफएल लगायतका कम्पनीहरू आजको टप टर्नओभरमा परेका छन् भने आजको टप लुजर्समा परेका कम्पनीहरू यो उपकार लघु वित्तीय संस्था limited, corporate development bank, Bhugol energy development company, NIC Asia fund, Rawa energy development company लगायतका कम्पनीहरू आज टप लुजर्समा परेका छन् भने आजको टप टर्नओभरका साथ कारोबार गर्ने कम्पनी मध्येमा साहस, एनआरआइसी, वरुण, एसएचपिसी, युएचएमएचएल लगायतका कम्पनी परेका छन् भने आज टप भोल्युमको साथ कारोबार गर्ने कम्पनी मध्येमा साहस, यो NIBL growth fund, Lakshmi sunrise limited promoter share, Huja, Himalayan Urja Vikas company limited र युनाइटेड मोदी हाइड्रो पावर कम्पनी लगायतका कम्पनीहरू परेका छन् भने आजको टप टर्नओभरको साथ कारोबार गर्ने कम्पनी मध्येमा साहस, एचएलआई, युएमएचएल, वरुण, सिएफसिएल लगायतका कम्पनीहरू परेको हामीले देख्न सक्छौँ है। यसै गरी आजको यो सब इन्डेक्स र इन्डेक्सको कुरा पनि गरौँ। आज देख्न सक्नुहुन्छ सबै इन्डेक्सहरूमा रातो पोतिएको देख्छौँ भने सबै सब इन्डेक्सहरूमा पनि रातो पोतिएको देख्छु। फाइनेन्स बाहेक फाइनेन्स आज 42.44 अङ्क साथै 1.58 अङ्कले 58 अङ्कले बढेको हामीले देख्न सक्छौँ है। फाइनेन्स बाहेक अरू सबैमा रातो पोतिएको हामीले देख्न सक्छौँ। यसै गरी आजको बजारको समग्र हेर्छौँ भने आज लगभग 9 अर्ब 24 करोड 73 लाख 75 हजार 287 किता सेयरहरू पुरै कारोबार भएको छ भने आज 1 करोड 86 लाख 80 हजार 392 किता सेयरहरू कारोबारमा आएका छन्। 92,326 पटकको कारोबारमा 315 किता सेयरहरू कारोबारमा आएको हामीले देख्छौँ भने 44 खर्ब 79 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ भने 14 खर्ब 95 अर्बको कुल फ्लट मार्केट क्यापिटलाइजेसन आजको बजारमा रहेको हामीले देख्छौँ। यसै गरी आजको यो बजारको अपडेट रह्यो। यसै गरी बजारलाई चार्टबाट पनि हेर्नेछौँ। अन्त्यमा मेरो आफ्नो धारणा मैले राख्नेछु बजारप्रतिको आजको दिनको, यो साताको दिनको अब के कस्तो बजारमा के कस्तो भइसकेको छ, प्राविधिक रूपमा हेर्दा टेक्निकल अवस्था के कस्तो रहेको छ त बजार, अब विगतका दिनमा आगामी सप्ताह बजार घट्ने सम्भावना बढी छ कि बढ्ने सम्भावना बढी छ, ती सम्पूर्ण यावत कुराहरू हामी गर्नेछौँ। सबैभन्दा पहिले अरूको कुराहरू सुनौँ, केही न्युज पोर्टलहरूबाट पनि कुरा सुनौँ के कस्तो अवस्था रहेको छ नेप्सेको बारेमा। यो बिचशालाले लेख्छ, यो पोर्टलले लेख्छ, न्युज पोर्टलले, 2700को बिन्दुबाट तल खस्यो नेप्से, मौद्रिक नीतिको समीक्षाको पर्खाइमा लगानीकर्ता। भनेपछि यसले के भन्यो त भनेपछि 2700 मुनि गएको कारण गयो अब नेप्से, अब चाहिँ हामीले के देख्छौँ, मौद्रिक नीतिको पर्खाइमा रहेको छ भने। अब पढौँ त, साताको अन्तिम कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 0.42% अर्थात् 11.64 अङ्कले घटेर 2699.81 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 0.34 प्रतिशतले घटेर 454.49 बिन्दुमा झरेको छ भने यो दिन नेप्सेमा सूचीकृत मध्ये 315वटा स्क्रिप्टको 1,86,80,392 किता सेयर 9 अर्ब 24 करोड 73 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारबारे नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, अहिले बजारमा सेयर एकुमुलेसन चलिरहेको छ, तर बजारले कुनै पनि बेला छलाङ मार्न सक्छ, किनकि अहिले स्थिर सरकार छ, अर्थतन्त्र सुधार देखिएको छ, तरलता फालाफाल छ र संसदमा चलिरहेको छ। उनले देखिएको छ र तरलता फालाफाल छ र संसदमा पनि धेरै सेयर बजारको बारेमा लगभग संसदमा पनि छलफल चलिरहेको छ भन्न खोजेको है, यो मिस्टेक भएको छ। त्यसै गरी उनले लगानीकर्ता मौद्रिक नीतिको समीक्षा पर्खाइमा रहेको पनि समेत जानकारी दिएका छन्। अर्का बजार जानकार अर्जुन थापाले लगानीकर्ताको आत्मबल बढ्न नसक्दा लगानीकर्ताको लो क्याप कम्पनीमा झुमिँदा सूचकमा सुधार आउन नसकेको बताए। उनले लगानीकर्ताले अझै सस्तो ब्याज दरमा सेयर कर्जा लिन चाहेका समेत बताए। अहिले बजारमा साइडवेज चले तापनि फागुन चैतबाट भने बजारले पूर्ण रूपमा गति लिनेमा थापा विश्वस्त हुन सक्छन्। त्यसैगरी यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये एउटा बाहेक अन्य सबै समूहमा रातो पोतिएको छ। आज फाइनेन्स समूह मात्रै 1.58%ले बढ्यो भनेपछि अरू सबै घटेको अवस्था हामीले देख्छौँ। भनेपछि यसबाट हामीले के बुझ्यौँ भनेपछि एउटा त हामीले के बुझ्यौँ, अब फागुन चैतमा बढ्नेछ, मौद्रिक नीतिको प्रतीक्षामा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। अनि एउटा कुरा चाहिँ हामीले अर्को कुरा चाहिँ के बुझ्यौँ कि सबै कुराहरू स्थिर रहेको छ, अर्थतन्त्र सुधार देखिएको छ र तरलता फालाफाल छ, संसदमा पनि चलिरहेको छ बहस। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ बजारले कुन बेला छलाङ मार्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि बजार अहिले साइडवेजमा रहेको छ भन्ने कुरा यो पोर्टलले बताउँछ भने अर्को पोर्टल यो नेपाली पैसाले के लेखेको छ त हेरौँ, सबैको हेरौँ अनि त्यसपछि अन्तमा मेरो आफ्नो विचार राख्नेछु। सेयर बजार फेरि 2700को मनोवैज्ञानिक रेखाभन्दा थोरै तल आएको छ। बिहिबार नेप्से सूचक 11.64 बिन्दुले घटेर 2699.81 अङ्कमा अडिएको छ। 9 अर्ब 24 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम बढेको छ हो, समग्रमा कारोबार रकम राम्रो पनि रहेको छ। यस दिन फाइनेन्स समूहको सूचक मात्र बढेको छ, एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। यस अघि बजार 2700को लेभलमा पुग्दा लगानीकर्ता निकै आशावादी बनेका थिए। अब बजारले क्रमशः नयाँ उचाइतिर जाने अनुमान गरेका थिए, तर बजार पुनः उक्त लेभलमा टिक्न नसकेपछि लगानीकर्ताको मनोबल केही कमजोर भएको पनि देखिन्छ। यद्यपि अझै मनोवैज्ञानिक रेखामै नेप्से रहेकाले अब कता जान्छ भन्ने थप खुल्दुली पनि बढेको देखिन्छ। समग्रमा हेर्दा बजारमा अल्पकालीन कारोबारी हाबी भएको देखिन्छ। उनीहरूले अलिकति नाफा हुँदा बेचिहाल्ने र पुनः खरिदका लागि थप मूल्य सस्तो हुने आशामा पर्खिने प्रवृत्ति हुने भएकोले बजार त्यसका केही प्रभाव पर्ने गरेको देखिन्छ। बजार पटक पटक 2700को लेभलमा पुगेर फर्किने गरेको छ। करिब 6 महिना यता नेप्सेले यही 2400देखि 2700को तहमा घुमिरहेको छ। यो तहलाई पार गर्ने सकेको छैन। यसै कारण पनि लगानीकर्ता 2700को तहमा नेप्से पुग्ने बित्तिकै आत्तिएर बिक्री गर्ने गरेको पनि देखिन्छ। तर समग्रमा हेर्दा पनि भने नेप्से साइडवेज देखिएको छ। नेप्से सूचक घटबढ प्रविधि निकै कम छ, तर दैनिक कारोबार रकम भने समग्रमा उत्साहप्रद रहेको र यस आधारमा बजारमा अहिले सेयरहरू एकुमुलेसन भइरहेको अनुमान गर्न सकिन्छ। केही दिन यता विशेष गरी भिड मिड क्याप र हाई क्यापका कम्पनीहरूको सेयर कारोबारमा वृद्धि देखिएको छ। यसले थप आशा जगाएको जानकारहरू बताउँछन्। यसअघि लो क्यापका कम्पनीहरूको अत्याधिक कारोबार हुने र अधिकांश अवस्थामा मूल्य पनि त्यस्ता कम्पनीहरूको मात्रै बढेको थियो। तर केही दिन यता भने पुँजीका आधारमा मध्यमस्तरीय र ठुला कम्पनीहरूको सेयर कारोबार सङ्ख्या र रकम समेत वृद्धि भइरहेको देखिन्छ। यसबाट आउने दिनहरूमा हाई क्याप तथा मिड क्यापका कम्पनीहरू पनि उत्साह आउन सक्ने सङ्केत गरेको विश्लेषकहरूको भनाइ छ। समग्रमा हाई क्याप र मिड क्याप कम्पनीका मूल्यहरू त्यति ठुलो उतार चढाव छैन, तर सेयरहरू राम्रै कारोबार भइरहेका छन्। सेयर बजारका लागि आवश्यक न्यूनतम पक्षहरू सकारात्मक हुँदा पनि नेप्से करिब 6 महिनासम्म बढ्न सकेन। यस आधारमा हेर्दा नेप्सेले निकै लामो समय करेक्सनमा बिताएको छ। अब करिब करिब यो चरण समाप्त हुन लागेको र बजारले कुनै पनि बेला गति लिन सक्ने जानकारहरूको भनाइ छ। माथि जानका लागि आधारहरू तय भइरहेका छन्। अब दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा थप सकारात्मक आउन सक्यो भने बजारले नयाँ उचाइ लिन पनि सक्ने विश्लेषकहरूको बुझाइरहेको पाइन्छ। मुख्य कुरा ब्याजदर सस्तो भएको छ, अधिक तरलताको अवस्था छ। सरकार सेयर बजारका सुधारका लागि सकारात्मक बनेको छ। बजारले 3.5 वर्षभन्दा लामो अवधिको बियरिस चक्र पार गरिसकेको छ। कसिएका नीतिहरू खुकुलो बनाइएका छन्। यी आधारमा अब बजार तल झर्ने भन्दा माथितिरै जाने सम्भावना रहेको उनीहरूको बताउँछन्। लामो समयसम्म करेक्सन हुँदा भाउ सस्तो भएको र समयका हिसाबले पनि करेक्सन र साइडवेज अवधि अब लगभग पुरा हुन लागेको अनुमान गर्न सकिन्छ। यति बेला अधिकांश कम्पनीको दोस्रो त्रैमासको रिपोर्ट पनि आइसकेको छ। धेरैजसो सूचीकृत कम्पनीहरूको लाभांश घोषणा गरी साधारण सभा सम्पन्न गरिसकेका छन्। सेयरधनीहरूको खातामा धमाधम लाभांश पठाउने क्रम चलिरहेको छ। कम्पनीहरूको दोस्रो त्रैमासको रिपोर्टहरू आइरहेका छन् र कारोबार रकम क्रमशः बढ्दै क्रेता सक्रिय भएको अनुमान लगाउन सकिन्छ। बजारले बुल रन समायो भन्ने होल्ड गर्नेहरूले नै बढी लाभ लिन सक्नेछन्। सेयर बजारमा फराकिलो वृद्धिका लागि लार्ज क्याप तथा फन्डामेन्टल कम्पनीहरूले लिड गर्नुपर्ने जानकारहरू बताउँछन्। यस दिन 315 कम्पनीको 1,86,80,000 भन्दा बढी किता सेयर कारोबार भएको छ भने 31 करोड 35 लाख भन्दा बढीको सहित कारोबार रकममा साहस ऊर्जा लिमिटेड अग्रस्थानमा रहेको। यसै गरी दोस्रो र तेस्रो क्रमशः नेपाल पुनर्बिमा कम्पनी र वरुण हाइड्रो पावर परेका छन्। भनेपछि हामीले समग्रमा हेर्छौँ भने यसमा के भयो त, एउटा कुरा मौद्रिक नीतिलाई प्रतीक्षा गरेको देख्छौँ हामीले लगानीकर्ताले, र अहिलेको अवस्थामा लगानीकर्ताको मनोबल हल्का खस्केको पनि हामीले देख्छौँ। किनभनेपछि बजारले धेरै तलमाथि गरेको, तर भन्न सक्दैनौँ कि कुन बेला बजारले चाहिँ माथि लिने हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दैनौँ भन्ने कुरा चाहिँ यसबाट बताएको छ भने, यो पोर्टलबाट बताएको छ भने यो अर्को रहेको छ यो गोर्खापत्र, यसबाट पनि हेरौँ के कस्तो अवस्था सिर्जना भएको छ त्यसमा। माघ 24 गते नेपाल स्टक एक्सचेन्ज परिसूचकमा 11.64 अङ्क गिरावट देखिएको छ। बिहिबार नेप्से परिसूचक 11.64 अङ्कले घटेर 2619.81 को बिन्दुमा कायम भएको छ भने यो सम्पूर्ण आज 315 किताको सारो कारोबार रकम लगायो। यसमा चाहिँ हामीले चाहिँ नयाँ कुराहरू केही देखेनौँ। फाइनेन्स 1 दशमलव बढेको छ, यो नेप्सेकै अपडेट रहेको छ जुन चाहिँ मैले अघि सुनाएको, यसमा कुनै नयाँ कुरा रहेको छैन। र यसै गरी 2700 भन्दा तल झऱ्यो सेयर बजार, फाइनेन्स बाहेक सबै सेक्टर घटे। यसमा पनि हेरौँ। साताको अन्तिम कारोबार दिन अघिल्लो दिनको तुलनामा परिसूचक यसरी दिनभरको कार्यक्रम भनेपछि यति नै, यसमा पनि केही रहेको रहन्छ। भनेपछि वास्तविक कुरा हामीले बुझ्ने हो भने दुईवटा फाइनेन्सले चाहिँ केही कुराहरू थप गरेर बताएका थिए, तर यिनीहरूले चाहिँ अहिले बताएका छैनन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा यीलाई हामी नहेरौँ। यसै गरी अब हामी नेप्सेको टेक्निकल चार्टतिर लागौँ, के कस्तो अवस्था सिर्जना भएको छ त भन्ने कुरा। अब यहाँहरूले देख्न सक्नुहुन्छ, मैले विगतमा पनि बताइरहेको छु कि नेप्सेले विगतका दिनहरूमा यसले के गरेको थियो त भनेपछि यो देख्न सक्नुहुन्छ यहाँ यसरी समग्रमा हेर्छौँ भने higher high higher low higher high higher low बनायो। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने नेप्सेमा डेली टाइम फ्रेमलाई यसरी हामीले एनालाइसिस गर्छौँ भने यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, एकदम स्ट्रङ ट्रेन्ड लाइन रहेको छ यो 2671को। यो ट्रेन्ड लाइनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म बजार माथि नै सस्टेन रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ हामीले। तबसम्म breakout of structure, change of character भनेपछि क्यारेक्टर चेन्ज भएको हामीले देख्दैनौँ जबसम्म यसले यो एरियालाई 2671को यो एरियालाई ब्रेकआउट गर्दैन। तर अहिलेको अवस्थामा हामी हेर्छौँ भने किन भनेपछि मैले विगतमा पुरानो भिडियोमा मैले बताएको थिएँ कि जब बजारको प्राइस एक्सन जब तलतिर जान्छ र भोल्युम पनि घट्दै जान्छ भने तब के हुन सक्छ त भनेर मैले के भनेको थिएँ त, बियरिस रिभर्सल हुन सक्छ भनेर मैले बताएको थिएँ एउटा भिडियोमा, त्यो गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै खालको सिनेरियो यहाँ देखिएको अवस्था देख्छौँ। प्राइस तल झर्दै गरेको अवस्था छ र भोल्युम पनि तल झर्दै गरेको अवस्था छ। यस्तो अवस्था भयो भने हामीले के बुझ्न सक्छौँ भनेपछि बियरिस रिभर्सलको खतरा रहेको छ बजारमा भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब यसै गरी साताको अब आउने कारोबार दिन आगामी साता आइतबारका दिन बजारले यो एरियाबाट बाउन्स ब्याक दिएन भने र यो एरियालाई ब्रेकआउट दियो भने हामीले बुझ्न सक्छौँ कि यो जुन यो रहेको छ नि यो यसलाई हामीले चाहिँ के भन्छौँ भनेपछि यो जुन यो जोन, यो डेन्जर जोनमै भनौँ हामी यसलाई अहिलेको अवस्थामा डेन्जर जोन, यो डेन्जर जोनलाई यसले पार गर्न पनि सक्छ। किनकि अहिलेको अवस्थामा मनोबल, लगानीकर्ताको मनोबल एकदम खस्केको अवस्था देख्छौँ। अल्पकालीन लगानीकर्ता जसले चाहिँ भर्खरै पैसा हालेर भर्खरै सेयर किन्ने र फेरि प्रफिट बुक गर्ने हाल्ने। तिनीहरूले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ बजारमा यस्तो हाल देखिएको छ, एउटा एग्रेसिभ र्याली लिन सकेको छैन। र यस्तो अवस्था रहिराख्यो भने बजारले साइडवेज त रहेको छ, तर साइडवेज रहे तापनि हामीलाई केही भएन। तर जुन दिन यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गरेर तलतिर जान्छ भने तब हामीले के बुझ्न सक्छौँ भनेपछि बजारले अब बियरिस र्याली समात्यो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनभन्दा यहीँबाट चाहिँ बजारले के गर्नुपर्ने हुन्छ, भोलिका दिनमा आइतबारका दिनमा यहाँबाट बाउन्स ब्याक दिएर फेरि अर्को यो हायर हाई एचिभ गर्नुपर्ने हुन्छ है। यसरी हायर हाई एचिभ गरेर फेरि बजारले यसरी माथितिर जानुपर्ने हुन्छ, अन्यथा बजार के हुन्छ त यो ब्रेकआउट गर्ने बित्तिकै चेन्ज अफ क्यारेक्टर हुन्छ, पुरै परिवर्तन हुन्छ र बजार तलतिर समाउन सक्छ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा सबै कुरा सबल भए तापनि लगानीकर्ताको मनोबल खस्किएको कारणले गर्दाखेरि पनि यस्तो अवस्था सिर्जना हुन सक्छ। तर हामी नकारात्मक नसोचौँ, सम्पूर्ण कुरा सबै कुराहरू पोजिटिभ रहेको छ, तर बजार हो भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि मैले चाहिँ मेरो आधार के राख्छु भनेपछि अब भोलिका दिनमा चाहिँ यहाँबाट 2682बाट चाहिँ बजारले बाउन्स ब्याक दिन्छ भने, यहीँबाट 2682बाट चाहिँ बजारले बाउन्स ब्याक दिन्छ भने भोलिको दिनमा चाहिँ हामीले के बुझ्न सक्छौँ भनेपछि बजारले चाहिँ नयाँ एउटा हाईतिर जान सक्छ, हायर हाई फेरि अर्को हायर हाई बनाउँछ भन्ने कुरा हामी विश्वास हुन सक्छौँ। र यो 2682लाई ब्रेकआउट गरेर तलतिर झऱ्यो भने अनि 2671लाई चेन्ज गर्यो भने त कुनै क्यारेक्टरै चेन्ज हुन्छ र बजार बियरिस मार्केटतिर जान्छ, बियरिस रिभर्सल भ्यालिड हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसबाट भन्न चाह्यो भने यसलाई आवरली टाइम फ्रेममा पनि हेर्न चाहन्छु म। यसरी आवरली टाइम फ्रेममा के कस्तो सिर्जना गरेको छ त आवरली टाइम फ्रेममा पनि हेरौँ। आजको बजारबारे आवरली टाइम फ्रेमबारे हामी बुझ्छौँ भने आज बजारको बारेमा आवरली टाइम फ्रेममा हेर्छौँ भने यस्तो अवस्था देखिएको छ बजारमा। यसरी हामीले के देख्न सक्छौँ भनेपछि आवरली टाइम फ्रेममा हेर्छौँ भने यो हटाइदियो, यसरी देख्न सक्नुहुन्छ यहाँहरूले। यसरी हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनाएको थियो, तर यहाँ आएर बजारले के गरेको छ, बन्द दिएको छ, 2600 लगभग 99मा आएर बन्द दिएको अवस्था देख्छौँ। यसको लो भनेको यो रहेको छ र अहिलेको यो मेन जङ्क्सन भनेको यसको कुन रहेको छ त भनेपछि हामीले चाहिँ यसरी यो एउटा पेरेलल च्यानललाई तानेर हेर्छौँ भने, यसरी पेरेलल च्यानललाई तानेर हामी हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ यहाँसम्मको यो जोन छ नि, जुन यो जोनलाई चाहिँ हामी के भन्छौँ, आवरली टाइम फ्रेममा हेर्छौँ भने डेन्जर जोन भन्छौँ, जुन चाहिँ कुन कति रहेको छ त यो 2670देखि लिएर 2600 लगभग 81को रहेको हामीले देख्न सक्छौँ। भनेपछि आवरली टाइम फ्रेममा पनि आज बजारले यहाँबाट देख्न सक्नुहुन्छ यहाँहरूले आज फेब्रुअरी 5 भनेपछि आज यो क्यान्डल रहेको छ 5-6 को, यहाँबाट सुरु गरेको छ बजारले। यसरी पहिलो क्यान्डल यो रह्यो 11 बजेको, दोस्रो 12 बजेको, यो 1 बजेको, यो 2 बजेको क्यान्डल। अब यसरी चाहिँ के गरेको छ त यहाँबाट क्यान्डलले पहिलो बुलिस क्यान्डल बनाएको थियो, त्यसपछि के गर्यो त सबै समग्रमा हेर्छौँ भने सबै घट्दै गयो, तलतिर गयो हैन। त्यस कारणले गर्दाखेरि पनि अब यसले सर्ट टर्मको लागि अझै पनि हामीले यसलाई ब्रेकआउट गरेको अवस्था देख्दैनौँ। अब जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बजारले साइडवेज नै रहेको छ र बजारले जाने माथि नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा पनि यो डेन्जर जोनमा बढ्दै गरेको अवस्था छ, मुटुहरू धकधक हुँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजारलाई यसरी हेर्छौँ भने समग्र रूपमा हेर्छौँ भने यो ट्रेन्ड लाइनलाई जबसम्म यो मतलब यो रेसिस्ट यो सपोर्ट जोनलाई जबसम्म यसले ब्रेकआउट गर्दैन तबसम्म बजार माथि नै रहेको छ भन्ने कुरा हामी बुझौँ। र जब यसले यसलाई ब्रेकआउट गर्यो भने त्यसपछि चाहिँ हामी अरू कुराहरू गरौँला। र आजको समग्र विश्लेषणमा हामी हेर्छौँ भने बजारले भोलिका दिनमा चाहिँ यहीँबाट 2682बाट यहीँबाट बाउन्स ब्याक दिन पर्ने हुन्छ, बाउन्स ब्याक दिन पर्ने छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनभने चाहिँ बजारमा सम्पूर्ण फन्डाहरू सकारात्मक रहेका छन् भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउँदै आजलाई यति भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त धन्यवाद, शुभ लाभ।